जेनजी युवाहरूले उठाएको माग, चाहे त्यो भ्रष्टाचारका विरुद्ध भ्रष्टाचारीहरूलाई कारवाही गरिनु पर्यो भन्ने माग होस् या सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध हटाउनेसँग सम्बन्धित माग होस् या देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री वा राष्ट्रपति हुनुपर्छ भन्ने माग होस्, यी मागहरू हामीले झन्डै 10 वर्षदेखि लगातार उठाउँदै आएको र संविधान सभामा रिजर्भेसन राखेको माग हुनुको नाताले मैले छोटो स्ट्याटस लेखेँ। जेनजी युवाहरूले उठाएको माग जायज छन् र सरकारले उनीहरूको आन्दोलनमा बल प्रयोगको धृष्टता नगरोस्। मैले त्यो स्ट्याटस 23 गते आन्दोलन अगाडि बढ्नुभन्दा पहिले नै मैले राखेको थिएँ। यद्यपि त्यो बारे विभिन्न कमेन्टहरू भयो, तर त्यो हामीले राखेको कुराको ऐतिहासिक महत्त्व थियो, किन हामीले जे कुरा भन्दै आएका थियौँ सरकारमा हुँदा या सरकारबाट बाहिर आउँदा, तिनै कुरा युवाहरूले सामाजिक सञ्जाल मार्फत एउटा विशेष एप्स बनाउँदै हजारौं हजार युवाहरूलाई त्यही मागमा एकत्रित गर्ने कुरा हाम्रो लागि खुसी र गर्वको कुरा थियो। त्यसकारण हामीले यी हाम्रा पनि माग हुन्, हामीले उठाउँदै आएका मागहरू अहिले जेनजी युवाहरूले उठाउनु चाहिँ हामी माओवादी केन्द्रको निम्ति खुसीको कुरा हो भन्ने हिसाबले नै सायद तपाईँहरूले मैले आरुघाटमा दिएको मन्तव्य सुन्नु पनि भयो होला, त्यही स्पिरिटमा राखेको थिएँ। तर 23 गते सरकारले निकै ठुलो सुरक्षा लापरवाही, कमजोरी र जनताका आवाजहरूलाई, सही आवाजहरूलाई उसले बेवास्ता गर्दै त आएकै थियो सरकारले। भ्रष्टाचारीहरूलाई बचाउने र राम्रा मान्छेहरूलाई कारवाही गर्ने उपक्रम त अगाडि बढेकै थियो। युवाहरूले यी विषयहरू उठाउँदै गर्दा त्यसलाई यति धेरै मिनिमाइज र अपमानित गर्ने कुरा तात्कालीन प्रधानमन्त्री केपी ओलीले गर्नुभयो।